राम्रो तरकारी रायोको साग। आहा, माघ फागुनको दिनमा पनि यस्तो राम्रो साग खान पाउनु त भाग्यमा लेखेर ल्याउनु पर्छ।
आलु फलेर बुरुर्र छ। यस्तो आलु हेर्नु न, यस्तो आलु यो डाँडोमा फल्नु
यस्तो आलुको बारी यस्तो डाँडामा फल्नु पनि भाग्यमै लेखेर ल्याउनु पर्छ।
भाग्यमा लेखेर ल्याउनु पर्छ।
आलु ओहो, यता पनि जोगाएर सिँचाइ गरेर है दिदी।
ओहो हेर्नु न, हेर्नु कस्तो होला यो डाँडामा। वा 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 वा,
वाह वाह वाह, यस्तो राम्रो तरकारी खान पाएको छ। अनि यहाँ चाहिँ हेर्नु न, फोटो नि खिच
यस्तो फुलबारी हेर हेर, कति रातो आलु छ हेर्नु न हजुर, हेर्नुहोस् हेर्नुहोस्।
ल दिदी। यो रातो आलु फलाउने चाहिँ दिदी नै हुनुहुन्छ। दिदीको मेहनतको फल, लोकल अर्ग्यानिक आलु, केही औषधि विषादी प्रयोग गरेको छैन।
अर्जेन्टिन छैन, केही मिस्कट केही छैन,
छैन।
विषादी केही हालेको छैन।
औँला आउँछ नि त।
हेर्नुहोस् गाइज, मेरो चाहिँ साग टिप्दै हुनुहुन्छ।
हो त्यसो भन न।
हरियाली छ साग पनि।
चम्सुर र उसको साग, मेथीको अनि के अरे चम्सुर मेथी अनि
अनि त्यसपछि रायोको साग टिपिरहेका छौँ म्याडम।
सागको साग।
निरा जहिले रिसाउने, निरा जहिले रिसाउने, निरा कहिले होला मायासँग माया मिसाउने। निरा सेती बगर, निरा सेती बगर, निरा मन परेको माया।
हेलो साथीहरू, नमस्कार, गुड मर्निङ। स्वागत छ यहाँहरूलाई मेरो भिडियोमा। अनि आज एकदम चिसो चिसो मौसम छ, आज घाम पनि लाग्दैन जस्तो छ। यता चाहिँ धुम्म परिरहेको छ, जाडो जाडो भइरहेछ। अनि हामी चाहिँ हिँड्दै हिँड्दै स्कुल जाँदैछौँ। यस्तो धुलो बाटोबाट स्कुल जानुपर्छ, यसरी धुलो बाटोतिर हिँड्दै हिँड्दै जानुपर्छ। अनि चिसो बढिरहेछ। हजुरहरूकोतिर कस्तो छ? यता नानीहरू पनि आउँदैछन्, अनि यता दुईटी नानीहरू पनि हिँड्दैछन्। हाई भनिदिनु न,
हाई,
गुड मर्निङ भन्नुहोस्,
गुड मर्निङ,
नमस्कार भनिदिनुहोस्।
नमस्कार।
अनि यसरी चाहिँ हाम्रो त गाउँघरमा यस्तो बाटो छ, के गर्नु, हामी चाहिँ अलिकति बाटो छ 5 मिनट जतिको दूरी, त्यही भएर हामी चाहिँ पैदलै हिँडेर जान्छौँ। नानीहरूलाई पनि चिसो भइरहेको छ अरे, टोपी नलाइकन आउनु भएको रहेछ आज। अनि यता चाहिँ नानीहरू स्कुल जाँदै हुनुहुन्छ, गीत गाएर गीत गाउँदै गाउँदै आउनु भएको छ नानीहरू यता चाहिँ। ल हेर, धुलो बङ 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 उडाउँदै। हाई, के बोक्यो है? तेल कता लग्यो?
त्यो बारेसालाई
ए, अन्ताक्षरी खेल्दै हिँडेको। ल ल भन्नुहोस्,
निरा जहिले रिसाउने, निरा जहिले रिसाउने, निरा कहिले होला मायासँग माया मिसाउने। निरा सेती बगर, निरा सेती बगर, निरा मन परेको मायासँग माया नमार।
कस्तो छ गाउँलेको स्कुल जीवन? गाउँलेको स्कुल जीवन यस्तो छ, यस्तो बाटो हिँडेर स्कुल जानुपर्छ है। ल गाउनु न गाउनु, अब कसको पालो?
राति राति नहिन डिस्को पार्टीमा झुन्डिएर मर्छु म तम्रा घाँटीमा।
ओहो, ल उनीहरू त अन्ताक्षरी खेल्दै पो स्कुल हिँड्दा रहेछन्। यता नि आउँदैछन् दुईटी केटीहरू। यस्तो छ। नानु, तिमीहरूको नाम के के हो भनिदिनु न।
सुजिना लामा, प्रतिमा प्रसाद।
अनि अर्को? ओहो, हजुरहरू दुईजनाको नाम के हो अरे फेरि भनिदिनु त।
सुजिना लामा, प्रतिमा प्रसाद।
हजुरहरू साथी साथी हो, एकदम मिल्नुहुन्छ हो? कति क्लासमा पढ्नुहुन्छ?
एक क्लासमा।
वान क्लासमा भन्नु न।
One class. One class.
ए, जाडो भएको छ कि छैन?
छ।
अनि टोपी लाएर आउनु पर्थ्यो नि त।
मेरो त टोपी हरायो।
टोपी हरायो? कहाँ हरायो त? जतन गरेर राख्नु पर्थ्यो नि त है। आज चाहिँ चिसो चिसो छ, ज्याकेट पनि लाएर आइन, स्वेटर लाएर आएको छु मैले चाहिँ। आज चाहिँ यस्तो उसु लागेर यस्तो भइरहेछ।
राम्रो साग छ यी।
अनि हेलो, अनि अहिले चाहिँ हामी स्कुलबाट घर आएर अनि खाजासाजा पनि खाइसक्यौँ। अनि आज चिसो चिसो दिन छ, तर पानी चाहिँ परेको छैन। त्यही भएर हामी चाहिँ यहाँ बारीमा साग टिप्न लागेका छौँ। यहाँ हाम्रो नानी छिन्, घरबेटी दिदीको बारीमा साग टिप्न लागेको। अनि यता चाहिँ कस्तो राम्रो मेथीको चम्सुरको सागहरू यस्तो लह लह छ। यहाँ हामी चाहिँ टिप्न लागेको है। अनिसा यता हेर न, तिमी चक्कु कस्तो हातमा बोकेर बसेको, त्यहाँ राख न भाँडा। अनि हामी चाहिँ साग टिपेर अनि खाने हो। यस्तो राम्रो सागहरू छ बारीभरि, कस्तो लहलहाउँदो छ,
मस्त पकाएर खाने हो।
मस्तै खाने है। ए यहाँ गहुँहरू नि छर्नु भएको छ, यस्तो हरियो भइसक्यो। अस्ति तोरी निकालेर गहुँ छर्नु भएको छ। अनि यहाँ आलुहरू तरकारी मेथी र लहलहाउँदो मेथीको चम्सुरको सागहरू यस्तो राम्रो छ। गाउँको अर्ग्यानिक साग हो यो। अनिसाले त यसरी टिपिराखेको छिन् यो अनिसा नानीले। अनिसाले साग टिपेर यहाँ बाटामा राख्दैछिन्। यतातिर लसुन, कस्तो हावा पनि चलिरहेछ सिरिङरिङ। अनि यहाँ चाहिँ पानीको फिरफिरे तरकारीमा पानी लगाउँदै हुनुहुन्छ। यस्तो छ अहिले हामी बस्ने ठाउँको हाल खबर, हालचाल यस्तो छ। यस्तो छ। सुक्खा महिना भयो नि बारीमा चाहिँ हरियाली नै छ। सुक्खा महिना भयो नि बारीमा चाहिँ हरियाली नै छ। यस्तो छ। भन्छ चुलाएर बस्छ। सोनुको बारीमा यस्तो हरियाली साग छ, आलु सागहरू अर्ग्यानिक।
हामी चाहिँ यहाँ टिप्न थालेको।
सबैतिर देखाएर मम्मीले हिँड किन त्यता भनेर कराएको छ।
यस्तो दामी ठाउँ बसेको।
गर्ने मान्छेले रिस उठिहाल्छ। पुग्दैन होला।
भर्नु त थालिसकेको छ है। आलु पनि यहाँ लगाइयो।
बढी झ्याप झ्याप गर्नु
मलाई चाहियो अरे।
अब हामी आयो।
ऊ सुनिता आयो।
आम्बा आम्बा।
मम्मीले हेर्नुहोस्, हाम्रो आलु दिइरहनु भएको छ।
हेर्नु यता तरकारी बारी, यस्तो राम्रो तरकारी, रायोको साग। आहा,
आलु खनेर बुरुर छ।
माघ फागुनको दिनमा पनि यस्तो राम्रो साग खान पाउनु त भाग्यमा लेखेर ल्याउनु पर्छ।
यस्तो आलु हेर्नु न, यस्तो आलु यो डाँडामा फल्नु
यस्तो आलुको बारी यस्तो डाँडामा फल्नु पनि भाग्यमै लेखेर ल्याउनु पर्छ।
भाग्यमा लेखेर ल्याउनु पर्छ।
आलु ओहो, यताबाट खिच न, अलिक नजिक आउन यहाँ।
ओहो,
आम्मामा कति ठुलो आलु है दिदी, देखाइदिनु न दिदी,
यहाँ हेर आलु, आलु हेर, आलु आलु
कस्तो रातो हो।
दुईटा हातमा ल्याउ न, दुईटा हातमा।
यहाँ आउनु सोनु, अलिक नजिकबाट खिच न, देखा छ यति ठुलो आलु, देखाइदिनु न दिदी आलु।
यति ठुलो आलु हेर्नुहोस्, हेर्नुहोस्।
यस्तो यस्तो डाँडा पाखामा है, यस्तो पाखा बारीमा डाँडामा
यस्तो पहाडमा, यस्तो सुकेको डाँडामा धाराको पानी पहिले कस्तो गाह्रो थियो। पानी लिन जान 4 घन्टा लाग्थ्यो पहिले, अहिले यस्ता दिन आए।
फोटो पनि खिच ल, फोटो पनि ट्याक खिच न।
हेर्नुहोस्।
खानेपानी जोगाएर सिँचाइ गरेर है दिदी।
हेर्नु न हेर्नु, कस्तो होला यो डाँडामा। वा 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 वा,
वाह वाह, यस्तो राम्रो तरकारी खान पाएको छ। अनि यहाँ चाहिँ हेर्नु न, फोटो नि खिच ल।
यस्तो फुलबारी हेर हेर, कति रातो आलु छ हेर्नु न हजुर, हेर्नुहोस् हेर्नुहोस्।
दिदी, यो रातो आलु फलाउने चाहिँ दिदी नै हुनुहुन्छ। दिदीको मेहनतको फल हो यो। अर्ग्यानिक आलु, केही औषधि विषादी प्रयोग गरेको छैन।
अर्जेन्टिन छैन, केही मिसकट केही छैन,
होइन,
विषादी केही हालेको छैन। हेर्नु
कस्तो राम्रो आलु,
यो डाँडामा यस्ता आलु फल्नु त ठुलो भाग्य हो, भाग्य हो, भाग्यको कुरा हो।
भाग्यको कुरा हो।
पानी खान पहिले कस्तो अभाव थियो, अभाव एकदम। 4 घन्टाको बाटो हिँड्नु पर्थ्यो हेर्नु।
खाने पानीको लागि। ए
दुईवटा भाँडा बोक्नु पर्थ्यो। ज्यानै कस्तो भयो, रोगी भयो, यस्तो आलु निकाल्न यो डाँडामा
भाग्यमै लेखेर ल्याएर छ होइन?
भाग्यमै लेखेर ल्याएर छ।
हो त, खै कस्तो राम्रो छ। हेलो, नमस्कार सबैजनालाई, नमस्कार भन्नु।
नमस्कार सबैजनालाई।
अनि आज हामी फेरि साग टिप्न आएको छौँ बारीमा।
साग आएको छौँ बारीमा।
दिदीको बारीमा साग टिपेर खानलाई मजा भइरहेछ आजभोलि। यी साग त टिपेर यसरी राख्नु भएको थुपारेर है, ढोग्रो नै भरिसक्यो भरिसक्यो है।
सागै साग, धोक्रो पनि भरिसक्यो। गहुँ पनि राम्रो छ, आलु पनि राम्रो छ।
ले गर्दाखेरि होइन दिदी, यता हेर्नु न, यतापट्टि तपाईँको यता घर चाहिँ दिदीको घर यतातिर हो। ल हेर्नु, गाउँ यस्तरी लहलहाउँदो भएको छ यस्तो हिउँदको बेलामा।
ल हेर्नुहोस्, दाँत चाहिँ खतरा देखिँदो रहेछ।
कसको दिदीको?
मेरो कस्तो राम्रो, तपाईँको त्यस्तै राम्रो देखिँदो रहेछ।
अनि हेर्नु माथि आलु,
दिदीबहिनीको दाँत उस्तै उस्तै देखिँदो रहेछ, दाँत पनि भनौँ न।
दाँत है, अनि आलु त्यस्तो राम्रो, गाउँ पनि यस्तो राम्रो। फोटो नि खिच्न पर्यो, यस्तो राम्रो छ हरियाली आजभोलिको माघ फागुनको दिनमा।
म माघको दिन भन्नु न,
कहिले छर्नु भएको यो गाउँ?
मङ्सिरमा। अनि तोरी पनि
माघन्तीमा यस्तो राम्रो भएको छ। साग पनि छ भित्रभित्र धेरै। अब हामी साग टिपेर लान्छौँ घरमा खानको लागि।
अनि लगेर खान्छौँ। अनि
अनि त्यस्तो छ। ल टिपाउँ दिदी सबै
के गर्ने यस्तो भयो कि हाम्रो साग त कति हुन्थ्यो कति, अब यो कति कति हुन्थ्यो त, झनै राम्रो छ टिप्न पाएर आफू टिप्नु पाएर दुई गाडी साग त हुने थियो हाम्रो, हुने थियो। अब के गर्नु,
ठाउँमा परेन।
ठाउँमा परेन, खान्छ भैँसीले, कुनैले गुन्द्रुक हाल्न लग्यो, कसैले अब हाम्रो त भ्याउँछ नि भ्याइयो भने गुन्द्रुक हाल्न पायो भने दामी हुन्थ्यो। अब
गुन्द्रुक मात्रै हाल्नु पाए नि हुन्थ्यो है। अनि तपाईँको अब नभएपछि के गर्नु,
भ्याइएन, अब खान त भ्याइँदैन, अब के को पकाएर खानु त यहाँ अलिक फुर्सद छैन नि,
फुर्सद छैन भने दुई थरी पकाउनलाई फुर्सद नभएको के?
हो नि,
अब तपाईँलाई अब साग मात्रै पकाउँ भने छोराछोरीलाई फेरि खा जस्तो हुँदैन भन्यो, नत्र हेर्दा त त्यो दाल पकाए नि साग पकाउनु पाए कति मिठो हुन्छ नि।
खाँदिँदैन। मिठो हुन्थ्यो दाल भात झन् अचार बनाउनु झनै मिठो हुन्थ्यो होला।
दुई थरीको है, को दुई थरीको बनाएर बस्छ भन्यो,
अनि दाल बनाइदियो, उनीहरू दाल रमाउँछ, अब यत्रो भयो खाना बनाएको छैन,
अनि साग चाहिँ पकाएन। हेर्नु अहिले तपाईँले अनि हतार हतार हुन्छ।
हुँदैन।
हेलो, यस्तो राम्रो साग छ हेर्नु।
झन् यो त झन् पखालेको छ पानीले, हेर्नु त, यो त पानीले पखालेको छ नि,
हजुर, पानी लाएर अब यस्तो राम्रो तोरीको साग लगेर अनि खाने हो हामी त, अर्ग्यानिक।
खाने हो। अनि सुन्नु न, तपाईँ जानु हुँदैन अरे घर, यहाँ ओछ्यानहरू पनि मोल्नुपर्छ र मेरो यतापट्टि छ यतापट्टि छ नि, आज उखालो भोलि उस्तै हुन्छ नि के हो नि।
किन मसिनो छोडेर
मसिनो छोड्दो रहेछ नि त। कहाँबाट भेटिन्छ होला त?
लड्छेउ है, लड्छेउ।